होइन,
यता पनि घुमाउने है, यता
शारदा यहाँ छन्,
कसको के यस्तो चाहिँ
नानी यहाँ चाहिँ छोरी
कहिल्यै नआएको यो खुलासा, कहिले नभएको खुलासा होइन। विनय जङ र पूजाजी चाहिँ एक साथी साथी जस्तो अथवा एक संस्थामा काम गर्ने सहकारी अथवा सहकर्मी जस्तो मात्रै भनेर आम मानिसले बुझिरहेको अवस्थामा
पूजा। होइन, यस्तो लाग्यो कस्तो भनेदेखि पछिबाट मेरो बहिनीले, मेरो भाइले, सबैले एकपटक बिहा गर्नुपर्छ दाइ अब भन्यो। अनि मैले चाहिँ पनि अब हुन्छ बिहा गरौँ भने मैले। र पूजालाई मैले पूजा के गर्ने त भनेर सोधेँ। अनि म त विश्वकर्मा, तपाईँ त बस्नेत, अनि यसरी तपाईँको समूहले मान्छ र उसले सोधेँ। अनि ए म बस्नेत होइन भनेर मैले भनेँ। र उसको विश्वकर्मा भन्ने एउटा बेग्लै जात हुन्छ नि त होइन। अनि पछिबाट मैले सबैलाई त्यहाँ गएर म नेपालगञ्जमा गएर भनेँ। अनि पछि सबै उसको समाजले पनि माने होइन। अनि हामीले बिहा गर्ने फैसला चाहिँ गरेकै हो, साँच्चीकै हो गरे हो। अब चाँडै बिहा हो, अस्ति 13 गते बिहा हुन्थ्यो। अब अस्ति 13 गते मेरो आफ्नै घरमा एउटा जुठो पऱ्यो होइन। नभएदेखि त हामी त 13 गते बिहा गर्ने भनेर आएको एकदम
यो कसरी सम्भव भयो जबकि तपाईँहरू चाहिँ एउटा संस्थामा काम गर्नुहुन्थ्यो र 6 वर्षदेखि भनेपछि प्रेम चाहिँ अहिले भर्खरै
6 वर्षदेखि हो। प्रेम त पहिले 6 वर्षदेखि हो नि, मैले मन पराएको 6 वर्षदेखि, यसले बुझ्यो कि भर्खर 2 वर्षदेखि हो। के गर्नु अब, म त आफू
भनेपछि हामीले तपाईँहरू मन परापर हुनुहुन्थ्यो भनेपछि हामीले के बुझ्ने, तपाईँहरू लिभिङ टुगेदरमा हुनुहुन्थ्यो, अघोषित विवाहमा हुनुहुन्थ्यो भन्ने बुझौँ।
बोल्दा
त्यस्तो थिएन। अब जस्तै लिभिङ टुगेदर थिएन, किन म पनि एउटा मिडियामा काम गरिरहेको थिएँ होइन।
के थियो त?
सायद पहिलोचोटि मैले होला सायद विनय सरलाई युट्युबमा बोल्नुपर्छ है भन्दाखेरि ललितपुरमा एउटा जेठाजु बुहारीको काण्ड चलिरहेको थियो त्यति बेला।
बिस्तारो गरिदिएको थिएँ
म कति दुःख गरेर मलाई पाटनसम्म खोज्दै खोज्दै गएको थिएँ होइन त्यति बेला अस्पतालसम्म।
अस्पतालसम्म।
उहाँले मलाई इन्ट्री नदिएर पठाइदिनु भएको थियो त्यति बेला। र त्यसपछि बिस्तारै कुराहरू पनि हुँदै गयो, उहाँको कामहरूलाई पनि निहाल्दै गएँ होइन।
त्यो पाटन अस्पतालको चाहिँ त्यो पाटनमा चाहिँ नि एउटा जेठाजु बुहारीको काण्ड थियो नि त, जो जेठाजुले बुहारीलाई मारेको काण्ड, त्यो काण्डको खिच्न ऊ आएको थिएँ। त्यो बेला म बुहारीको
त्यति बेला पहिलो भेट तपाईँहरूको,
दोस्रो भेट
पोस्टमार्टम मैले गरेँ होइन, मैले गरेको पोस्टमार्टम।
दोस्रो भेट
र पहिलो भेट त रेखा थापासँग भएको होइन, रेखा थापासँग भएको।
हार्दिक होटेलमा भएको थियो पहिलो भेट चाहिँ, र त्यसपछि दोस्रो त्यो थियो।
रेखा थापा प्रमुख अतिथि
त्यसरी हजुरले भने जस्तो लिभिङ टुगेदरमा थिएन, म यहाँ आफै
लिभिङ के पनि होइन,
थिएन।
होस्टेलमा बस्थेँ होइन।
ओके, पहिलो प्रेम चाहिँ पूजाजीबाट कि विनयजीबाट चाहिँ आयो त? प्रस्ताव चाहिँ, प्रपोजको कुरो।
मैले गरेँ।
ए हजुरले गर्नुभयो?
अहिले भन्दै मैले
ए डाइरेक्ट I love you भन्नुभयो?
भन्दै
तपाईँलाई डर भएन पूजाजीलाई अलिकति रिजेक्ट गर्ला कि त्यो भएन है?
के कुरा, के कुरा,
होइन, मैले जहिले पनि भन्ने हुनुहुन्छ कि म काजी हुँ, काजी डराउँदैन भन्नुहुन्थ्यो, त्यही भएर
काजी हो, काजी हो, काजी हो,
काजी कहिले पनि पाजी हुँदैन भन्नुभयो।
हुँदैन हुँदैन हुँदैन। कि आँट कि जाँट भन्ने भन्ने खालको कुरो हुन्छ जेलमा भन्दै भन्दै
कि जङ्गे रेलमा कि जङ्गे जेलमा भन्दिनँ हो। उहाँले I love you भन्नुभयो, तपाईँले के भन्नु त्यति बेला? छक्क पर्नुभयो, सरप्राइज हुनुभयो?
यसले भनेन।
होइन, किनभने पहिला मेसेन्जरमा पनि कुरा भइरहन्थ्यो, त्यति बेला ख्याल ठट्टा जस्तो लाग्थ्यो कि मलाई चाहिँ होइन।
ए पहिला पनि सामान्य जिस्किने त्यो चाहिँ भइरहन्थ्यो, उहाँले जिस्काउनु भयो होला, रमाइलो गर्नु भयो होला भन्ने सोच्नु भएको थियो, पछि रियलै प्रपोज गर्नुभएको रहेछ प्रेम प्रस्ताव।
भइरहन्थ्यो हजुर। होइन, त्यतिखेर मलाई लाग्थ्यो कि यतिको व्यक्तिसँग मेरो कसरी विवाह हुन्छ, मैले कसरी गरौँ भने मैले चाहिँ मजाकमा हुन्थ्यो।
म ठुलो मान्छे एउटा कुरो, फेरि अर्को कुरो के भने
यहाँले के यत्तिको मान्छे भन्नुभयो कि उमेरको यत्तिको भन्नुभयो कि अथवा काम अनुभव र बौद्धिकताको हिसाबले यत्तिको भन्नुभयो कि के को यत्तिको
यत्तिको मान्छे
होइन, उहाँको काम देखेर उहाँको बौद्धिकता
भन्नुभयो? एक कामले।
जहिले पनि होइन,
र अब मभन्दा त्यो एजमा पनि मलाई ठुलै लागेको थियो त्यति बेला होइन।
किनकि मलाई यिनीहरूले धेरै ठुलो मान्छे भन्न ठान्छन् होइन। मलाई पबित्राले सबैले ठुलो मान्छे भन्न ठान्छन्, तर म ठुलो मान्छे होइन, म सानो मान्छे हुँ, काम गर्ने मान्छे हुँ, सिधो
तर तपाईँको कामले त ठुलै मान्छे देखियो नि त।
एकदम ठुलो हुनुहुन्छ नि हाम्रो लागि।
होइन। कामले गर्दाखेरि अब ठुलो देख्यो होला आफ्नो ठाउँमा छ, तैपनि म यिनीहरूको कारणले गर्दाखेरि आज भनौँ न पबित्रा छ, सबैजना छन्, यिनीहरूको कारणले गर्दाखेरि मात्रै म ठुलो मान्छे देखिया होला।
ओके, हामी टपिक्सतिर फर्कौँ। तपाईँहरू विवाह गर्दै हुनुहुन्छ अब भनेपछि कहिलेसम्म? यही पुसमा, माघमा, कति जाला, फागुन चैत अथवा चाँडै के हुन्छ? कुनै मिति घोषणा छ?
नानी भन्नु त, नानी भन्दैन भन्दै
होइन, मिति घोषणा भएको छैन हजुर, भएको छैन
मिति घोषणा भएको छैन भनेपछि परिवारको स्वीकृति पाइसक्नुभयो तपाईँले पनि विवाहको लागि।
होइन। अस्ति दिए एकदम एकदम एकदम
हजुर।
तपाईँको त छोरी पनि हुनुहुन्छ, उहाँले पनि, उहाँसँग पनि परामर्श भइसक्यो, सरसल्लाह भइसक्यो।
छ। मेरो बिहामा बाबा म नाच्न आउँछु भनिरहेको थिएँ, मेरो श्रीमती चाहिँ कमला बस्नेत नाच्न आउँछु भनिरहेको छ, एकदम खुसी लागेको छ।
ए नाच, तपाईँको बिहामा छोरी आउँछ। उहाँ पनि आउँदै हुनुहुन्छ। What a surprise.
A that is a surprise.
हजुरसँग पनि कुरा भएको छ उहाँको पहिला परिवार फ्यामिलीहरूसँग?
मैले कुरा गर्नु
छैन, कुरा गर
ए
खोज्या हो,
भनेर पटक पटक भन्नुभएको थियो, तर मैले चाहिँ कुरा
कुरा गर्नु चाहिँ
त
गरिनँ।
हजुर, उहाँको
कुरा गर्न पाइनँ।
मलाई अड लाग्छ।
फ्यामिलीसँग तपाईँहरूको कुरा भइसक्यो, तपाईँको फ्यामिलीसँग चाहिँ भएको छ कि छैन? विनयजीसँग चाहिँ म विवाह गर्दैछु भन्दा
भएको छ, मेरो मम्मीलाई थाहा छ, मेरो बुवालाई थाहा छ, मेरो दिदी स्वयं आउनु भएको छ, मेरो दिदीलाई पनि थाहा छ।
ए आज आउनु भएको छ।
दिदी आउँछ पुग्नु।
यही हुनुहुन्छ, भाइ पनि छ होइन, अङ्कल आन्टी सबैलाई थाहा छ, सबैलाई थाहा छ।
तपाईँको छ।
योभन्दा दसैँमा पनि जानुभएको थियो हाम्रो घर, टिका पनि लाउनु भएको थियो दसैँमा।
तर मेरो बिहामा सपना आएन भनेदेखि त्यो बिहा अपुरो हुन्छ फेरि।
हजुर, म त्यो सपनाको प्रसङ्ग जोड्दैछु अब।
सपना बिहान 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 मात्रै कुरा भएको थियो, हो कि अन्त?
हजुर, म पक्कै पनि म सपनाको प्रसङ्ग जोड्दैछु।
बिहान
सपना बिहेमा पक्कै आउँछिन् भन्ने आशा गर्छु र भरोसा पनि छ।
आउँछ वर्ष मेरो छोरी हो।
तर धेरै दिनदेखि तपाईँहरू र सपना बिचमा सहकार्य देखिएन नि खास
होइन होइन होइन, त्यो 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 के पनि होइन। सपना is always great छोरी हो।
यस।
मलाई पनि उसले एउटा दाह संस्कार दिनुपर्ने, म मरे बेला पनि उसले त अब है छोरी भनेर भनेको छोरी हो, यसको बहिनी हो होइन। तर ऊ अहिले बिजी भयो, तर उसले जे गरिरहेको छ ठिक गरिरहेको छ, उसले जे पाउनु पर्थ्यो त्यो पाइरहेको छ। तर
तर सपना त्योभन्दा अगाडि अथवा बीबीसीको टप 100 महिला शक्तिशाली महिलामा परिसके पछाडि तपाईँहरूको सहकार्य देखिएन। तपाईँसँगै सहकार्य गरेर तपाईँहरूसँगै बस्नुहुन्थ्यो, सहकार्य गर्नुहुन्थ्यो, त्यस पछाडि उहाँ अलग बसेको देखियो।
होइन होइन होइन, त्यस्तो के पनि होइन, त्यस्तो के पनि होइन। सपना जे थिए त्यही थिए, म जे थिएँ त्यही थिएँ। तर हामी सँगै बस्थ्यौँ, सँगै साँच्चीकै हिँड्थ्यौँ। तर कस्तो भनेदेखि अब अहिले चाहिँ नि ऊ अलिकति बिजी भयो होला, अब कहीँ कहीँ गयो होला, म आफै बिरामी भयो होला होइन।
अलिक मिडियामै व्यस्त हुनुहुन्छ उहाँ अहिले, भ्याइनभै हुनुहुन्छ मिडियामा।
ऊ साँच्चीकै मिडियामा भन्दा पनि अब अलिकति बिजी भयो होला। तर सपनाले जे गर्नु पर्थ्यो त्यो गरी सिकाएको यसले हो, सिकाइ बबिताले हो होइन, सागर दाइले हो होइन। अब त्यो भन्नु
र अर्को कुरा चाहिँ एउटा कुरा सानो
पूजाजी र पवित्राजीले मात्रै होइन, तपाईँले नै सपनालाई पनि हिँड्ने बाटो सिकाउनु देखाउनु भएको चाहिँ तपाईँले नै हो।
म त बाउ हो त, म त बाउ, म त बाउ हो, म त बाउ हो, मैले त सिकाएँ होइन, किनकि व्यवहार चाहिँ व्यवस्थापन काम गरेर त मैले हो।
तर बाहिर आम मान्छेले बुझ्दा चाहिँ अलिकति सपना रुष्ट भएको हो कि भन्ने बुझ्यो कि आम मानिसको बुझाइ। तपाईँहरू बिचमा राम्रो सम्बन्ध छ, राम्रो सम्बन्ध राम्रो छ, तपाईँहरूको बाउ छोरीको सम्बन्ध छ होइन, सबैको राम्रो एकदमै टिट फर ट्याट जस्तो छ, एकदम राम्रो छ।
आम मान्छेको बुझाइ
तर आम मानिसले चाहिँ विनय र सपना बिचमा केही खटपट भयो कि, केही मनमुटाव भयो कि भन्ने बुझेका छन् कि? यो प्रश्न चाहिँ पारिदिनुहोस् न आज।
केही पनि छैन, त्यस्तो केही पनि छैन। ऊ छोरी हो, म बाउ हुँ, यो दिदी हो, उता पबित्रा सागर दाई हुनुहुन्छ होइन, सबैजना हामी तपाईँ हुनुहुन्छ, सबै देखिरहनु भएको छ। केही
तर सपनाजीले चाहिँ त्यसरी सफलता पाइरहँदाखेरि तपाईँलाई उहाँको श्रेय चाहिँ तपाईँलाई कतै देखाएको देखिएन मिडियाभित्र।
किन चाहियो मलाई श्रेय? मलाई किन चाहियो?
तपाईँले हो नि त उहाँलाई हिँड्ने बाटो
तर
किन चाहियो त श्रेय मलाई?
देखाएको त होइन।
मलाई किन चाहियो त?
मेरो बुवा विनय जङ बस्नेतले गर्दा चाहिँ म यो बाटोमा आएको र सफलता पाएको भनेर चाहिँ शब्द कहीँ चाहिँ
भनिरहेको छ उसले,
होइन भनिरहेको थियो हामीले युट्युबमा
गरेको देखिएन। ए भनिरहनु भएको छ।
भनिरहेको छ होइन।
हेर्दाखेरि भनिरहेको थियो। र बीबीसीमा नाम आएर मात्रै ऊ गएको होइन कि, योभन्दा अगाडि घर जानुभन्दा अगाडि नेपालगञ्जमै थियो कि, हामी सँगै थियौँ। त्यति बेला नि उसले दसैँको टाइममा म चाहिँ घर जान्छु दिदी भनेर भनिरहेको थियो र दसैँको अवसर पारेर घर गएको।
नेपालमा हो
उसको पढाइ पनि प्लस ऊ पढाइप्रति चिन्ता गर्ने एउटा केटी होइन, असल केटी, र पढ्छु भनेर पनि गएको।
पढाइ पनि हामी गर्नुपर्छ भयो भनिरहेको थियौँ हामीले।
त्यसरी मनमुटाव भएर चाहिँ गएको होइन।
र त्यहाँ नाम राख्दाखेरि चाहिँ नि नाम कसरी आयो भन्ने कुरो पनि मलाई थाहा छ होइन। त्यो बीबीसीमा नाम पनि एउटा आउनुपर्ने पनि कारण हुन्छ, हुन्छ, धेरै ठुलो कारण।
कारण हुन्छ, के कारण हुन्छ तपाईँ खुलाउन सक्नुहुन्छ? के चाहिँ हुन्छ?
कारण उसकै काम त हो नि, उसले गरेको काम देखेर, उसलाई देखेर, उसको एज यति सानो एजमा पनि धेरै ठुलो काम गरेर उसको काम देखेर।
उसकै काम हो। अब अहिले चाहिँ उसको काम हो भनौँ।
तर तपाईँले मलाई अफ क्यामेरामा चाहिँ मैले रिफर गरेको छु भनेर भन्नुभएको थियो कतै,
साँच्चै तपाईँहरू काङ्ग्रेस गरेको
तपाईँले रिफर गर्नुभएको थियो मलाई बाहिर, यो फ्रेम बाहिरबाट मलाई भन्नुभएको थियो काङ्ग्रेसले गरे हो
हो? काङ्ग्रेसले गरे, काङ्ग्रेस हो, काङ्ग्रेस, काङ्ग्रेसले गरे हो, 100% 100%
यो, हामीले प्रसारण गर्दा भयो।
गऱ्यो। खिची भएको हो नि त त्यो, के अरे गगन थापा
गगन थापाले यो रिफर गर्नुभएको,
रिफर होइन, मैले रिफर गरेँ, रिफर गरेँ, नाम भरिदिउँ भनेर भन्दै हो, ल भरिदिँदा भन्दै
तपाईँले गगन थापालाई भन्नुभयो, उताबाट ऊ भन्नुभयो, ल त ल भर्दैन भरिदिनु।
9 बजीदेखि 7 बजीदेखि मैले काम आजसम्म किन भरेन त होइन? अरे एक फेरि छोरीले गरेको काम गरौँ न, मेरो छोरी हो, छाती थर्काएर मेरो छोरी हो भन्दाखेरि बल्ल नाम आयो।
तर तपाईँले यसरी रिफर गरिरहँदाखेरि आज पूजाजी तपाईँको आफ्नै अर्धाङ्गिनी बन्दै हुनुहुन्छ, पवित्राजी हुँदै हुनुहुन्छ होइन, धेरै वर्षदेखि सहकार्य गरिरहनु भएको छ।
म मेरो स्वास्नी हो, स्वास्नी मेरो
सपनाजीलाई नै सेलेक्ट गर्नुको कारण
होइन। सपनाको उमेर, सपनाको त्यो एउटा इफोर्ट, सपनाको त्यो एउटा काम गर्न सक्ने शैली त्यो धेरै ठुलो थियो। साँच्चीकै त्यो म सपना त्यो कहिले पनि बिर्स्न सक्दिनँ मैले होइन। मेरो छोरी है, ऊ चाहिँ जहिले पनि क्या एकदम एक्टिभ, एकदम स्ट्रङ।
स्ट्रङ
अनि बाउ गर्ने हान्दै छोरी भनेपछि जा गइहाल्ने क्या, त्यस्तो खालको त्यो उसको होइन। बोक छोरी लास बोक भनेपछि ऊ ड्याम्रो बोकिदिइहाल्ने होइन। पहिलो फेरि लास बोक्दाखेरि चाहिँ उसले अलिकति लाज माने, लाज भने अब त डर माने होइन। त्यसपछिबाट चाहिँ नि ए छोरी साट बाउ सोधा झन् भनेपछि उसले जहिले पनि बोकिदिइहाल्ने होइन। त्यो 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 तरिका, त्यो शैलीले उसलाई चाहिँ यो ठाउँसम्म पुऱ्यायो।
तपाईँलाई रिफर गर्न बाध्य बनायो। ओके, म सपनाजीको टपिकलाई म यही रोक्न चाहन्छु।
रिफर गरेर बाध्य बनाएन, सपनाकै कारणले, सपनाको आफ्नै कारणले, सपनाले हो धेरै then छ, सपना आफ्नै कारण छ, सपनाकै कामले गर्दा
सपना कारणले then पनि छ, then छ। तर तपाईँहरूको यो व्यवहारिक लास व्यवस्थापन समितिले जुन लास व्यवहारिक लासहरू व्यवस्थापन गर्छ नि, तपाईँहरूको संस्था बाहेक अर्को संस्थाले गर्न पाउँछ कि पाउँदैन? यो आधिकारिकता के छ?
छैन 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 छैन, आधिकारिकता कसैको पनि छैन।
आधिकारिकता छैन
अब
भनेपछि सपनाले नै पनि लास जलाउनु पर्यो भने तपाईँहरूको अथोरिटी लिनु पर्यो?
होइन, परेन, पर्दैन, किन पर्छ?
पर्दैन? आधिकारिक सदस्य भएको हिसाबले परेन।
पर्दैन, किन सपना भने मेरो छोरी हो, त्यति भए पुग्यो होइन।
पुग्यो।
व्यवहार व्यवस्थापनको बाउको छोरी हो, उसले काहीँ पनि के पनि अवसर लिनु पर्दैन। उसले आएर
ओके, म यो टपिकलाई यहीँ नै रोक्न चाहन्छु र अलिकति तपाईँहरूकै रमाइलो थोरै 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 गर्न चाहन्छु, धेरै म सोध्दिनँ।
अब र के गराउनु रमाइलो, म
अब तपाईँहरू चाँडै विवाह बन्धन बाँधिँदै हुनुहुन्छ। हामी चाहिँ यो नयाँ वर्षको सुरुवातसँगै एकदम खुसियालीको खबर पनि सुन्न पायौँ होइन। अब यो तपाईँहरूको दाम्पत्य जीवन यो नयाँ वर्षसँगै राम्रो बितोस्, खुसी बितोस्, सफल बनोस्, हाम्रो शुभकामना छ, शुभेच्छा पनि छ। र अब बिहे पछाडिको प्लान चाहिँ के छ?
त्यो च्याम्पियन भएछ नि मान्छे,
बिहे पछाडिको प्लान चाहिँ के छ?
च्याम्पियन भएछ नि मान्छे। के छ है प्लान?
प्लान के हामी
पशुपति हामी उता पोखरा जाने भनेको छौँ हामी, यति हो।
पोखरा देखाउने, त्यस पछाडिको
होइन, हामीले हाम्रो उद्देश्य, हाम्रो जुन काम छ त्यही कामलाई अगाडि बढाउने हो।
यसलाई छोरा नपा भनेको छु मैले, छोरा नपा भनेको छु।
छोरा जन्मा भन्नुभएको छ। ए छोरा छोरी पाउनु पर्यो
अँ छोरी बाबु सपना जस्तो छोरी बाबु भनेको छु, यति हो।
भनेपछि यो 2022मा अर्को छोरी जन्मिने भयो।
अँ हो सुन्नु न, मैले हिजो फेसबुकमा एउटा स्टाइल देखाएको थिएँ क्या, 2020 बडा रङ्गिन भयो मेरो।
21मा सुरुवात भयो।
सुन्नु, 2020 बडा रङ्गिन भयो मेरो, किनकि सबैले आफ्नो रङ देखाएर गए।
अनि तपाईँ प्रेस मिटमा आउँदाखेरि, सर सुन्नुहोस् न यता, तपाईँ प्रेस मिटमा आउँदाखेरि चाहिँ यो तालले म मिडिया सामु यसरी प्रस्तुत हुनुपर्छ भन्ने तपाईँलाई थाहा हुन्छ कि हुँदैन?
हजुर भन्नु भन्नु,
तपाईँ कसरी प्रस्तुत भइराख्नु भएको छ र एउटा तपाईँले कसरी सोच्नु भएको छ मिडियालाई, कुन आधारमा चाहिँ तपाईँ अब प्रेस मिटमा आउँदाखेरि म को, तपाईँ मलाई चिन्नु भएको छैन, सायद साथीहरू मलाई चिन्नुहुन्छ होला,
तपाईँ को चिन्दैछ? चिन्नु भएको छ उसलाई? अँ भन्नु त।
पत्रकार हो
अँ
होइन? अनि मिडियामा, हजुर, मिडियामा प्रस्तुत हुँदाखेरि चाहिँ तपाईँ अल्कोहल ड्रिङ्क गरेर आएर यसरी बोल्न मिल्छ?
सुरक्षा हो, यस्तो हुन्छ तिमीलाई म राम्रोसँग भनौँ कि तिमीलाई म कार्यक्रम छ हाम्रो, बेग्लै बेग्लै कार्यक्रम छ,
होइन, तपाईँ अब मिडियालाई तपाईँले डिसरेस्पेक्ट गर्न पाउनु हुँदैन, तपाईँ मिडियालाई डिसरेस्पेक्ट गर्न पाउनु हुँदैन।
म गरेको छैन।
मिडियामा आउँदाखेरि चाहिँ कसरी आउने, कसरी प्रस्तुत हुने, कुन तरिका, भोलि तपाईँलाई अडियन्सले हेरिरहेको हुन्छ, तपाईँको बोलीलाई थाहा भइरहेछ, थाहा छ तपाईँले के गरिराख्नु भएको छ, तपाईँ कुन तरिकाले बोलिराख्नु भएको छ भने त थाहा छ नि त,
मैले हेर्छ नि, यो हेरिरहेको छ, खिचिरहेको छ, हेरिरहेको छ। म हिजो पनि मैले फेसबुक लाइभ गरिरहेको छु, सिधै हेरिरहेको छ।
हेरिरहेको छन्, तपाईँलाई मन पराइरहेको छन्, तर तपाईँको कामलाई मन पराइरहेको छन्, तपाईँको पर्सनालिटीलाई गर्नु भएन नि त।
अनि मन पराउनु पर्दैन मलाई, मलाई मन पराउनु पर्दैन। मेरो काम, मैले गरेको काम छ नि नानी, म लास पोल्छु, म लास सडकमा मान्छेलाई उठाउँछु।
यसरी प्रस्तुत नहुनुहोस्, यसरी हो तपाईँको कामलाई मन पराइराख्नु भएको छ नि त, तपाईँको कामलाई मन पराइराख्नु भएको छ नि त।
हो छोड्दैन नानी, म लास पोल्छु, म कोहीसँग नाच्दिनँ, कोहीसँग दाँत, कोहीसँग अङ्कल माने हिँड्दिनँ।
तर तपाईँले आज डिसरेस्पेक्ट गर्नुभयो नि त।
पखन नानी, पखन, म लास पोल्ने मान्छे हो कि।
मैले तपाईँले राम्रो काम गर्नुभएको छ नि, तारिफ गरेको छु नि त।
म सुन न, सुन, तारिफ गर्नु पर्दैन मेरो तारिफ तिमीले गर्नु पर्छ।
तपाईँलाई सबै काम तपाईँ यो हो, यही हो।
सुन, मेरो कार्यक्रम, मेरो तारिफ तिमीले गर्नु पर्दैन कान्छी, बुझ्यौ? मेरो तारिफ सरकारले गर्नु पर्यो।
बसेर बसेर बसेर
तपाईँलाई सरकारले नगरेको भएर हो
गर्यो नि, गरेर अस्ति सपनाले गरेन गरेन, अनि सपना मेरो छोरी होइन, सिधो सिधो कुरो के त?
गरेको त उसको काम हो। अनि त्यसमा चाहिँ यति धेरै गर्नु
तिमी किन गराएको त? तिमी किन तिमी किन गाह्रो को जर्नलिस्ट?
अब म जर्नलिस्ट हो, मैले क्वेसन पनि सोध्न नपाउने।
के को जर्नलिस्ट तिमी?
बस्नु बस्नु बस्नु।
के जर्नलिस्ट तिमी?
म जर्नलिस्ट,
के को जर्नलिस्ट मलाई? के को जर्नलिस्ट?
के को जर्नलिस्ट?
के को जर्नलिस्ट?
ए के को जर्नलिस्ट हो? सोधेर सोध, के को जर्नलिस्ट?
होइन दाइ, तपाईँले त्यसरी बोल्न मिल्दैन कि यसलाई र त्यसलाई होइन, तपाईँले होइन।
हेर नानी, सुन, म के हो पेटोमा बताउँछु।
तपाईँलाई बताउँछु। ठिक छ, हस्, तपाईँलाई सबैले चिनेको।
तिमीले यसरी बोल्ने अधिकार पनि थिएन र मैले तिमीलाई भन्ने अधिकार पनि थिएन।
म जर्नलिस्ट हो, मैले क्वेसन सोध्न पाउँदिनँ।
म अनि के त?
म जर्नलिस्ट हो, क्वेसन सोध्न पाउँदिनँ। प्रेस मिट भइरहेको छ, म जर्नलिस्ट हो, क्वेसन सोध्न पाउँदिनँ।
के त अब?
होइन, मैले क्वेसन म हजुरलाई क्वेसन सोधिरहेको छु दाइ।
तपाईँले यसरी बोल्ने नि भएन नि दाइ।
सोध नि त।
म सोधिरहेको छु त।
सोध नि त।
सोधेँ त, तपाईँले मिडियालाई किन यसरी डिसरेस्पेक्ट गर्नु?
मिडिया होइन यो।
के हो त्यो?
मिडिया होइन, तपाईँहरू मिडिया होइन?
के हो, के हो ल भन्नु त केटा?
सब साथीभाइ हो।
ए, तपाईँको साथीभाइ हो? यत्रो साथीभाइ, यत्रो मिडियाको साथीभाइ?
ल खिचिरहेको छ नि साथीभाइ हो। अब के त तिमी?
हाम्रो मेरो पनि क्यामेरा खिचिरहेको छ।
हो, खिच नि तिमी।
खिचिरहेको छ।
खिच, भोलि उत्तर म दिन्छु, उत्तर म दिन्छु।
हेलो दाइ, हेलो दाइ,
के उत्तर दियो? म के उत्तर दिनु पर्यो?
तपाईँले मैले भनेको
एउटा इथिक्स पार नगरौँ है, सीमा हुन्छ क्या एउटा।
होइन, यस्तो खाएर अन्तर्वार्ता भइरहेको जस्तो लाग्यो।
भएको छैन, के पनि भएको छैन। प्रकाश, केही पनि भएको छैन।
हाम्रो साथीहरूलाई पनि त्यही।
यो बच्चाले बच्चा ल ल
तपाईँको छोरीको पनि म इन्टरभ्यू गरेको छु।
मेरो छोरीसँग तिमीले त्यो केही पनि बोल्ने त्यो अधिकार छैन फेरि। मेरो छोरी सपना हो।
तपाईँ होइन, मलाई अधिकार
कोहीसँग मेरो छोरीसँग कसैले केही नकारात्मक क्वेसन सोध्यो भनेदेखि नि साँच्ची त्यो पत्रकारहरू खिचोस्, काटिदिन्छु म।
नकारात्मक अब त्यस्तो क्वेसन सोधेन
साँच्चै काटिदिन्छु म, किनकि म सपनाको बाउ हो क्या, म सपनाको बाउ हो।
ल भाइको
अहिले एकदमै रमाइलो भयो। सायद सुधाजी जहिले पनि प्रेम गर्नुहुन्छ, आज पनि प्रेम गर्नुभयो अलिकति होइन?
प्र्याङ्क त गरिदिइरहन्छ यसले।
नो, प्र्याङ्क होइन, यो तपाईँहरूलाई भनेको मैले यो डिसरेस्पेक्ट भयो क्यामेरालाई र मिडियालाई, किनकि मेरो काम हो नि त।
प्र्याङ्क होइन,
तपाईँहरूलाई डिसरेस्पेक्ट भएको मैले चाहिँ नसहेर मात्रै भने हो, त्यो तपाईँहरूको गल्ती हो। कोही आएर रक्सी खाएर बोलिरहेको छ भने तपाईँहरू खिच्ने, अनि त्यो भनेको तपाईँहरूको गल्ती हो।
रक्सी नै खाएर खिच्ने, ल बोलिने हो।
Not good.
ल बोल।
एथिक्स हुन्छ जर्नलिस्टको।
जो हुन्छ।
कस्तो एथिक्स सिकाउनु लाग्नु भएको तपाईँ?
अनि मैले कस्तो एथिक्स होइन नि त,
बिचमा आएर इन्टरभ्यूको पछि भन्न सक्नुहुन्न?
इन्टरभ्यूको पछि होइन नि त, उहाँ यसरी खाएर
यता, यता, यता।
होइन,
अब त फेरि यस्तो हो कि यहाँनिर
यता, यता नतिर्सनु, क्यामेरा
किनकि भोलि गएर तपाईँ पनि युट्युबमा काम गर्नुहुन्छ, हामी पनि युट्युबमा काम गर्छौँ क्या।
क्यामेरा त तपाईँको
तपाईँले अहिले हुन्छ नि त म्याम, अहिले एकैछिन यो अन्तर्वार्ता हुँदैछ उहाँहरूको।
एक टेलिभिजनमा काम गर्छु भने।
मैले त उहाँलाई
होइन, तपाईँले आक्रोश ल्याएर कुरा भन्यो नि त।
यस्तो हो कि सुन्नु सुन्नु,
रक्सी खाएको
होइन सर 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 सुन्नु न, हामीले होइन।
रक्सी खाएको छ भने
जाम, म जाम, म जाम।
उहाँको बिहेभियरबाट थाहा हुन्छ दाइ। सपोर्ट गर्नु भएको तपाईँ।
होइन, सपोर्ट गरे होइन, बिचमा
तपाईँले चाहिँ किन रिसाएर बोल्नु भएको के
होइन, मैले तपाईँहरूको सपोर्ट गरिरहेको हो क्या, मैले तपाईँहरूको सपोर्ट गरिरहेको हो।
हो, तपाईँ अहिले बिचमा नबोलिदिनुहोस् प्लिज।
होइन, एथिक्स हुन्छ, क्यामेराको रेस्पेक्ट हुन्छ,
हाम्रो अलग्गै रमाइलो।
सबैभन्दा ठुलो कुरो हामीले सबैभन्दा उहाँको भलो चाहने मान्छे भएकोले गर्दाखेरि
यो भन्दा पनि हामी यो विवादको कुरै छैन अहिले। रक्सी खाएको छ कि छैन भनेर अहिले पछि चेक गरौँला कि हामी, तर पहिला हाम्रो प्रसङ्ग त सिधाइदिनुहोस्
विवादको कुरा होइन बुमको रेस्पेक्ट हुनुपर्छ, क्यामेराको रेस्पेक्ट हुनुपर्छ, अरू केही पनि होइन।
ए, भयो, पैसा
क्यामेराको रेस्पेक्ट हुनुपर्छ भन्ने मात्र।
प्लिज। ल ल, तपाईँ
भयो, एकछिनमा कुरा गरौँ न नि।
नबोलिदिनुहोस् ल। तपाईँले खिच्ने मन छ भने खिच्नुहोस्, नखिच्ने मन छ भने तपाईँले क्यामेरा साइड लाउनुहोस्, हामी खिच्छौँ, त्यसपछि तपाईँ रक्सी खाएको भनेर प्रमाणित गर्नुहोस्, नखिच्नुहोस्। ओके?
रक्सी खाएको प्रमाणित गर्न खोजेको होइन, उहाँले
ल, होइन, चुप लाग्नुहोस् ल।
ल, खिचेको छ अब।
बिचमा कस्तो न के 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 भनेर हाल्ने यो विवाद भनेर हाल्ने जहिले पनि हामीले
तपाईँहरूले चाहिँ के भनेर हाल्नुहुन्छ ल यसलाई भन्नु नि त, तपाईँ किन त्यति सन्किनु भएको? तपाईँले के भनेर हाल्नुहुन्छ?
पूजा र विनयको बिहा।
तपाईँले के भनेर हाल्नुहुन्छ?
पूजा र विनयको बिहा।
होइन,
तपाईँ हामीसँग किन रिसाउनु भएको नि?
भयो, विवाद गर्नु हुँदैन के?
होइन, कमसे
तपाईँ पारा चाहिँ के हो क्या? तपाईँ बोल्ने त्यसै
पूजा र विनयको बिहा हुन
होइन, भयो सर, बधाई छ, बधाई छ, तर पनि
भयो भयो भयो,
बुम र क्यामेरा भनेर
होइन ल, उहाँले त बोल्नुभयो, तपाईँले एउटा महिलासँग बोल्ने त्यसै हो, हामी एउटै उहाँ महिला होइन।
महिला होइन नि त, ऊ दिदी हो। दिदी हो।
के बोले हो साथी?
मेरो दिदी।
अनि तपाईँले अलिक एग्रेसिभ भएर बोल्नुभयो क्या, तपाईँ चुप लाग्नुहोस् है।
अहिले एकैछिन नबोलिदिनुहोस्।
तपाईँले अलिकति नरम भएर बोल्नुपर्छ सर।
अरे प्लिज साथी, यो प्रसङ्ग अलग हो, त्यो प्रसङ्ग अलग हो, अहिले प्रसङ्गलाई
तपाईँ र हाम्रो एउटै फिल्ड हो क्या? होइन, तपाईँले
प्रसङ्गमा यहाँनिर उसलाई चाहिँ किन जोड्नु भयो त के नचाहिने कुरामा?
मैले नचाहिने कुरा गरेको होइन कि यिनीहरू, मैले भनिरहेको छु, उहाँहरू पनि युट्युबमा काम गर्ने, हामी पनि युट्युबमा काम गर्ने।
पछिल्लो समय अलिकति विनय दाई पीडामा हुनुहुन्छ कि जस्तो खालको एउटा भनौँ न भिडियो बाहिर आइरहेको छ, होइन?
विनय कहिले पनि पीडामा थिएन, कहिले पनि पीडामा हुँदैन र विनय दाई भन्ने विनय दाई हो होला। यो अस्तिको कुनै भिडियोहरू त्यस्तो आयो होला नि, बाहिर देखियो होला होइन। त्यसको लागि चाहिँ नि मैले अब माफी माग्न पर्ने कुनै क्षेत्र छ भनेदेखि, कोही व्यक्ति छन् भनेदेखि होइन। मेरो व्यक्तिगत जीवन छ नि त, छैन र?
छ।
ओम सरको छ, उहाँको छ, उहाँको छ, भीम दाईको छ, छैन र? अनि मेरो
भनेपछि हजुरले जुन हिजो एउटा त्यस्तो एक प्रकारको भिडियो आएको थियो, त्यसको लागि चाहिँ तपाईँ यहाँ क्षमा माग्नुहुन्छ
तपाईँले मेरो नदेखेका आँसु हेर्नु भएको छ?
होइन? तपाईँ सधैँ रोइरहनु भएको छ, दुखी पीडितकोमा हुनुहुन्छ।
होइन, मेरो नदेखेका आँसु भनेको 2 वर्ष अगाडि सुटिङ भएको एउटा मेरो व्यक्तिगत जीवनमा आधारित एउटा, म हिजो के थिएँ, 10 वर्ष अगाडि म के थिएँ भन्ने खालको एउटा फिल्म थियो त्यो, होइन। त्यो अहिले पनि एडिट हुँदैछ र चाँडै नै लालबहादुर महर्जन भन्ने मेरो एउटा अग्रज दाई हुनुहुन्छ, उहाँको एउटा निर्मातामा हामीले त्योलाई जाँडरक्सी र लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि भनेर चाहिँ हामीले त्यसलाई बाहिर ल्याउँदैछौँ। त्यसमा मैले गरेको अभिनय हेर्नुहोस्।
तर यहाँले हिजो जुन भयो त्यसको लागि कसलाई माफी माग्नुपर्ने हो, माग्छु भन्नु पनि भर्खरै।
होइन, मैले मेरो प्यारो साथी सन्देश सापकोटालाई फोन गरेँ, अनि किशोर श्रेष्ठलाई फोन गरेँ, होइन, यो भएको के त हिजो के बाहिर हल्ला के छ भनेर सोधेँ मैले। अनि किशोर श्रेष्ठ भनेर तपाईँ चिन्नुहुन्छ होला, हाम्रो पत्रकार महासङ्घकै हुनुहुन्छ कि के के हुनुहुन्छ उहाँ, होइन। अनि होइन भाइ, यसमा मलाई केही थाहा भएन, यसो यसो गर नि त तिमीहरू के हो के हो भनेर भन्नुभयो। वास्तवमा यो ठुलो कुरा पनि होइन, किनकि म लास पर्ने मान्छे हो, म साधारण एउटा सडकको मान्छे हुँ। अनि मलाई म जस्तो एउटा साधारण व्यक्तिलाई होइन गिराउनको लागि सडकमा यो अहिले पनि लास लगाएर देख्नु भएको छ नि, लास तपाईँले होइन, त्यो लासको पनि फुटेज हालिदिनु होला।
हो।
पशुपतिमा छु हेर्नुहोस् त, उतापट्टि पछाडिपट्टि लास जलिरहेछ। आज नेपालगञ्जबाट कतिजना दिदीहरू आउनु भएको छ, बहिनीहरू आउनु भएको छ, हामी सबैजना छौँ। म प्रत्येक दिन मेरो दिनचर्या यही हो, यही पशुपति। तर म जस्तो मान्छेलाई पनि मान्छेले हुन्छ नि अलिकति त्यो गिराउन खोज्ने, टर्चर दिन खोज्ने, त्यो मैले बुझेँ क्या पछि पछि।
यस्तो छ विनय सर, अब यो दर्शकहरूको माया पनि भनौँ, तपाईँको त्यो जुन भिडियो सार्वजनिक भएपछि विनय दाई कतै फेरि पछाडिकै बाटोतिर त दौडिने होइनन् भन्ने किसिमको माया पनि हो होइन, त्यसरी पनि लिएका छन् कतिपयले।
अनि त्यो चाहिँ मलाई धेरै दुःख लाग्यो। ओम सर, ओम सर, ओम सर, साँच्चीकै विनय जङ बस्नेत भनेको नि कसैले ख्यासेर, कसैले च्यापेर, कसैले नाक गरेर होइन, कसै के पनि हुने छैन। म आत्मविश्वासी मान्छे हुँ, आत्मविश्वास ममा छ र आत्मविश्वासले नै अगाडि बढ्ने हो म, होइन।
हजुर।
मलाई त्यो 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 यताउति दायाँ बायाँ मलाई केही पनि मन पर्दैन। जे हो विनय बस्नेत खुला किताब हो, खुला किताब थियो र खुला किताब हुनेछ।
धेरैको माया पाउनु भएको छ, अझै पनि माया पाउनुहुन्छ, हाम्रो पनि शुभकामना त्यही छ होइन। जस्तो तपाईँलाई जतिखेर हामीले खोज्दा पनि आर्यघाटमै भेट्छौँ होइन, हामी बरु रमाइलो गर्न कतै जान्छौँ होला, तपाईँको रमाइलो गर्ने ठाउँ पनि यही हो, आर्यघाटमै हुनुहुन्छ।
आर्यघाट हो, मेरो घरै आर्यघाट हो, हिजो आर्यघाटमै थिएँ, एकदम म खुसी नै आर्यघाटमा हुन्छु त, अनि के गर्नु। यही व्यवहारिक लासहरू नै सचेत गर्नुपर्ने मेरो काम हो, होइन। अब म गरिरहेको छु, गर्छु र भोलिको दिनमा पनि गर्छु, होइन। आजको दिनमा भनौँ न सपना हाम्री छोरी, राज्यकी छोरी, देशकी छोरी, होइन, आज ऊ जस्तो व्यक्ति पनि एउटा देशलाई एउटा चाहिँ भनौँ न एउटा नारीको रूपमा चाहिँ पहिचान गराउन सफल भएकी नारी चेली हो, हाम्रै छोरी हो, होइन। म त मेरी छोरी भन्दिनँ, हाम्रै छोरी भनेर भन्छु, होइन। आज राज्यकी छोरी, देशकी छोरी, विश्वकी छोरी भएपछि होइन, उसले जे गरी त्यो सी डिजर्भ it, उसले त्यो पाउनुपर्ने उसले अवसर पाएको हो।
तर त्यतापट्टि अलिकति हेर्दा धरातल बिर्सिएको हो कि जस्तो महसुस कता कता छ, के छ अलिकति?
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो कहिले पनि होइन, कहिले पनि होइन, कहिले पनि होइन।
त्यस्तो केही छैन।
होइन, हामी फोनमा कुरा गर्छौँ, मेसेन्जरमा कुरा गर्छौँ, अब ऊ बिजी छ अहिले अलिकति, होइन।
होइन, मैले एउटा अन्तर्वार्तामा हेरेको थिएँ, म विनयजङ बस्नेतको जुन तपाईँको एक्सन फर सोसियल चेन्जको केही पनि होइन, म एज अ भोलिन्टियर मात्रै काम गरेको भनेर एउटा अन्तर्वार्ता दिनुभएको थियो।
होइन होइन, हो हो हो,
तर धरातल त विनयजङ बस्नेत नै हो नि जस्तो लाग्थ्यो हामीलाई बाहिरबाट हेर्दा है, त्यसले गर्दाखेरि मात्रै तपाईँलाई प्रश्न गर्न खोजेँ मैले।
सबैलाई त्यही लाग्छ क्या, सबैलाई त्यही लाग्छ, सबैलाई त्यही लाग्छ र वास्तविकता पनि त्यही हो, होइन। तर कस्तो भनेदेखि धरातल विनयजङ बस्नेत थियो, विनयजङ बस्नेत नै हो। तर कस्तो भनेदेखि यसमा चाहिँ नि उसले जे गरी नि संस्थाको लागि, हाम्रो जुन संस्थाको काम थियो नि त, कामको लागि जे गरी त्यो नै एउटा बेटर थियो, होइन, त्यो नै एउटा उत्साह थियो। हामी सडकको लागि काम गर्थ्यौँ, हामी हाँस्थ्यौँ, हामी टिकटक बनाउँथ्यौँ, हामी सडकमा काम गर्नुपर्छ, छोरो केटाउ भन्थेँ म, र मलाई दागो दिनुपर्छ है भन्थेँ, होइन। उसले ए बाउ म छु भन्थेँ। हामी बाप विश्व यो फेरि हल्लाउनुपर्छ, व्यवहारिकको नाममा फेरि विश्व चाहिँ नि के हो त व्यवहारिक भनेर विश्वलाई चिनाउनुपर्छ भनेर म भन्थेँ। उसले हुन्छ बाउ भन्थे, होइन। हामी त्यसै गरी काम गर्दै जान्थ्यौँ र 77 जिल्लामा हाम्रो शाखा खोल्ने एउटा प्रयास थियो, होइन।
त्यो पनि अब अहिले लगभग लगभग पुरा पनि हुँदैछ होइन, तर ठिक छ। अब
होइन, हामीले चाहिँ सरस्वती कसरी हेरेका छौँ भने विनयजी होइन, हिजो तपाईँहरू सँगै यही आर्यघाटमा हुनुहुन्थ्यो, तर केही समय यता तपाईँहरू सँगै नदेखेको गर्दाखेरि मात्र हामीलाई त्यस्तो परे हो कि?
होइन होइन ओम सर, होइन होइन, त्यस्तो कहिले सोच्नै पर्दैन, त्यस्तो कहिले पनि सोच्नु पर्दैन, किनकि हामी जहिले पनि सँगै छौँ, सँगै थियौँ पनि र भोलि पनि सँगै रहन्छौँ। अब उसका पनि पढाइहरू हुन्छन्, उसका पनि एउटा व्यक्तिगत जीवनहरू छन् होइन, त्यो छ नि त होइन, त्यो भएर मात्रै हो। तर तपाईँले सपनालाई हेर्नु न, भोलि पर्सिका दिनमा यही पशुपति आर्यघाटमा म, पूजा, हाम्रो सागर भाइ सबैजना आइरहनु भएको छ, राज दाई, तपाईँहरूकै अगाडि उसले लास्ट फेरि शपथ गरिरहेकै देख्नुहुन्छ होइन। त्यसमा केही त्यस्तो केही होइन। तर व्यापारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्ज भन्ने जुन एउटा म अध्यक्ष भएको संस्था छ, त्यो संस्थाले गरेको काम चाहिँ नि आज एउटा विश्वमा परिचित भएको छ। र व्यवहारिक के हो त, व्यवहारिक कसरी हुँदो रहेछ नि त, व्यापारिक भने के रहेछ नि त भन्ने त्यो एउटा चिन्ने काम भएको छ, त्यही ठुलो कुरा हो होइन। अरू त अब के, अब यही हो, काम गर्ने हो, हामीले काम गरिरहेको छौँ, काम गर्छौँ, हुन्छ,
जस्तो मैले एउटा सानो प्रसङ्ग जोड्न चाहेँ होइन, दुःख बाँड्यो भने चाहिँ घट्छ अरे होइन, र तपाईँभित्र हामीले अहिले पनि त्यो दुःख देखिरहेका छौँ, त्यो पीडा देखिरहेका छौँ होइन।
गर्छ। छैन छैन, के छैन, छैन छैन, केही छैन।
एकपल्ट दुःख साटिदिनुहोस् न दर्शकहरूसँग, जति दर्शकले तपाईँलाई माया गर्नुहुन्छ होइन, जतिले तपाईँलाई साथ सहयोग सपोर्ट दिनुहुन्छ, तपाईँलाई हामीले हेरिरहेका छौँ। अहिलेको अवस्थामा पनि तपाईँसँग यति पीडा छ, यति दुःख छ, तर यो सम्झिनुहोस् कि दुःख बाँड्यो भने दुःख घट्छ।
होइन
दर्शकहरूलाई त्यो दुःख एकताल साटिदिनुहोस् न आर्यघाटबाटै।
छैन, आर्यघाटमै छु, आर्यघाटमै भन्नुभएको फेरि पनि सपनाले चाहिँ मिस गरिरहेको छु। मलाई सानोसानो लास्ट बोल्थ्यौँ, छोरी हो मेरो, मलाई दागबत्ती दिन पनि छोरो पर्यो, तर दुःख त्यति हो। अब अहिले बिजी छ अलिकति हो होइन, यताउति उसको व्यस्तता पनि छ, तर उसले व्यवहारिकको लागि गरेको कामको लागि म जहिले पनि सल्युट गर्छु उसलाई होइन। जे मैले बाटो देखाएँ यसरी है छोरो भनेपछि हस् भन्थ्यो उसले होइन, र यहीँ हुन्थ्यो। तर त्यो दुःख होइन। तर आज फेरि यतापट्टि व्यवहारिक लास यतापट्टि राखिरहेको छौँ, पारिपट्टि हामी गराउनलाई चिता बनाइरहेको छौँ, तर सपना छैन। दागबत्ती दिने मान्छे छैन आज हामी दिन्छौँ होइन। यसमा चाहिँ दुःख लाग्छ। अब फेरि पछि हामी नियमित यो कामलाई गर्छौँ, म सपना हामी मिलेर गर्छौँ। अरू त्यस्तो पीडा भन्ने कुराहरू छैनन्, केही छैन।
होइन, हामीले पनि यो महसुस गरेका छौँ, तपाईँसँग यति ठुलो मन छ होइन, जुन काम तपाईँले जो कोहीले गर्न नसक्ने काम गरिरहनु भएको छ, हाम्रो पनि तपाईँको पीडालाई बुझ्ने कोसिस एकातर्फ छँदैछ होइन।
उसले
दर्शकहरूले पनि पक्कै पनि तपाईँलाई त्यो किसिमको माया दिनु नै हुनेछ होइन।
होइन, अब कहिलेकाहीँ मबाट पनि गल्ती हुन्छ, मान्छे हो होइन, मान्छेबाट गल्ती हुने कामलाई कहिलेकाहीँ ममा पनि एग्रेसिभपनहरू हुन्छ, एउटा हुनसक्छन् होइन। त्यो जे भयो, अब जे देख्नु भएको छ हिजो जुन भाइरल भएको भिडियोहरू छन् पनि छन् धेरै, फेसबुकतिर निकालिहाल्दै अरे होइन, त्यो पनि वास्तविकता हो, साँच्चीकै हो होइन। अब कहिलेकाहीँ मान्छेलाई पनि हुनसक्छ, सानो सानो कुराले पनि कहिलेकाहीँ मान्छेलाई ठुलो पीडा दिन सक्छ, त्यति मात्रै हो। तर मेरो व्यक्तिगत एउटा जीवन थियो, मेरो व्यक्तिगत एउटा लाइफ थियो, मेरो व्यक्तिगत कुराहरू, मेरो संस्थागत कुराहरूमा कुरा गर्दाखेरि कोही एकजना एबिसिडी आएर चाहिँ बिचमा आएर त्यो बोलिदिनु पर्ने आवश्यकता पनि थिएन होइन, थिएन, साँच्चीकै थिएन। अब त्यही हो होइन। अब त्यसमा गल्ती कसैलाई लाग्यो अथवा कसैलाई गल्ती जस्तो लाग्यो अथवा कसैलाई दुःख भयो, कसैलाई खुसी लाग्यो अथवा कसैलाई के भयो भनेदेखि म पछि आर्यघाटबाट माफी मागेँ त सिद्धिहालेको होइन।
अब
दुःख लागेका व्यक्तिहरूलाई माफी माग्न नपर्ने व्यक्तिहरूलाई पनि माफी माग्दैन मैले होइन। तर मेरो काम त के हुँदैन नि त, गल्ती एकपटक जीवनमा मान्छेबाट गल्ती हुन्छ, त्यो गल्ती गर्ने अधिकार त्यही मान्छेलाई पनि हुन्छ, तर त्यो गल्तीलाई पटक पटक दोहोऱ्याउनु हुँदैन भन्ने अधिकार चाहिँ म भन्छु।
कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ।
त्यो गल्तीलाई पटक पटक दोहोऱ्याउनु हुँदैन। होला, गल्ती भयो होला, तपाईँबाट भयो होला, अरूबाट हुन्छ होला, अर्कोबाट हुन्छ होला, हिजो त्यही त्यो को हामी थिए त्योबाट भयो होला होइन। त्यो गल्तीलाई चाहिँ दोहोऱ्याइरहनु चाहिँ हुँदैन, गल्ती हुन्छ होइन। तर आर्यघाटबाटै भन्छु म, यस्ता सानसाना कुराहरू हुन्छन् कहिलेकाहीँ होइन, यसलाई ठुलो रूपमा नलिदिनु होला होइन। हुन्छ
अब मैले थोरै अलिकति जोड्न चाहेँ
लास्ट लान लाग्यो उतापट्टि, अब
विनयजीसँग। अब म अब एकै मिनट मात्रै मैले तपाईँसँग टाइम लिएँ।
लगी पनि सकेको छैन नि त
हिजोको जुन भिडियो हेरिसकेपछि विनयजङ बस्नेत अब फेरि वैवाहिक जीवनमा अगाडि बढ्दैछन् भन्ने किसिमको कुरा आयो।
हो
यथार्थ ठ्याक्कै पशुपतिमा बस्नु भएको छ, यो क्षेत्रमा बसेपछि कसैले पनि झुट बोल्न सक्दैन।
होइन, कि झुट बोल्नै हुँदैन होइन।
यथार्थ के छ एकताल बताइदिनुहोस् न दर्शकहरूलाई।
अब यस्तो
जस्तो पूजाजीसँगको कुरा जोडियो, मैले थोरै देखेको थिएँ, म उपस्थित थिइनँ।
हो हो,
कतिपयले चाहिँ विनयजीको त्यो जुन भिडियो हेरिसकेपछि होइन विनयजीले त्यो कुरा बा सही भनेको होइन कि के छ, अलिकति कौतूहलता मान्छेमा आइरहेको छ, के हो यथार्थ ठ्याक्क भनिदिनुहोस्।
वास्तविक त्यही हो। हिजो जे देख्नुभयो भिडियोमा, हिजोको अलिकति अर्कै रूपबाट देख्नु भएको थियो होला। आज मैले पशुपतिमै बसेर भन्दैछु, पूजा ऊ चाहिँ लास्ट दाह संस्कार गर्दैछिन्। वास्तविकता त्यही हो,
हस् विनयजी, समय संवादको लागि धेरै धेरै धन्यवाद।
वास्तविकता त्यही हो। र हामी चाँडै नै समय मिलाएर हाम्रो पारिवारिक कुराहरू सबै गरेर वैवाहिक जीवनमा
अगाडि बढ्नुहुनेछ, अग्रिम शुभकामना पनि दिन चाहन्छु विनयजी।
साँच्चै हो। के मैले बिहा गर्नु हुँदैन त सर?
पाइन्छ,
पाइँदैन। रवि लामिछाने दाइले कतिखेर बिहा गर्नुहुन्न, मैले बिहा गर्नु पाइँदैन?
पाइन्छ, आफ्नो व्यक्तिगत जीवन पाइन्छ,
पाइन्छ कि पाइँदैन? अनि कसैले मैले बिहा गर्यो भन्ने चाहिँ नि किन डाँडो, किन रिस त? अब विनय बस्नेतले पनि बिहा गर्छ, मनोज गजुरेलले बिहा गर्नु पाइँदैन?
पाइन्छ।
अनि मनोज दाइले बिहा गर्यो भनेर चाहिँ फेसबुकमा त्यत्रो चाहिँ बिहा गर्न लगाएर भएर चाहिँ उहाँ रोइलो छ होइन। रवि दाइले पनि बिहा गर्नुभयो, मनोज दाइले पनि बिहा गर्नुहुन्छ, बरु विनयले पनि बिहा गर्छ। दोस्रो तेस्रो चौथो पाँचौँ बिहा गर्ने छन् कति छैनन्। आफ्नो कामलाई सुधार्नको लागि, आफ्नो जीवनलाई सुधार्नको लागि कसैबाट साथ पाइन्छ, सपोर्ट पाइन्छ र सहयोग पाइन्छ। सहयोग भन्दा आर्थिक मात्रै हुँदैन है, फेरि एउटा नैतिकताको पनि सहयोग हुन्छ भनेदेखि त्यस्तो व्यक्तिलाई जीवनसाथी हो है मेरो भनेर भन्नु पाउँदाखेरि मलाई त खुसी नै लाग्छ। मनोज दाइलाई पनि खुसी लाग्यो होला होइन, र रवि दाइलाई पनि खुसी लाग्यो होला।
हस् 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 विनयजी, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हिजोबाट त एउटा भिडियो भाइरलै बनिरहेको छ, विवाह गर्दै हुनुहुन्छ विनयजङ बस्नेतसँग, के हो खास कुरा?
हजुर, एकदम जुन भिडियो भाइरल भएको छ त्यो कुरा सत्य हो। विनयजङ बस्नेत र मैले छिटै विवाह गर्दैछु।
यो प्रेम कति लामो सम्बन्ध थियो, के छ अलिकति बताइदिनुहोस् न।
लगभग लगभग सबैजनालाई थाहा छ, हाम्रो यहाँ भीमदाई हुनुहुन्छ, उहाँलाई पनि थाहा छ होला। बिचमा जति बेला चाहिँ म मिडिया क्षेत्रमा काम गर्दै थिएँ होइन, यो 3-4 वर्ष अगाडिको कुरा होइन, त्यति बेला पनि हल्ला थियो कि विनयजङ बस्नेत र पूजाजीले बिहे गर्दै हुनुहुन्छ भनेर होइन। हल्ला अलि अगाडिदेखिको हो, तर बाहिर नआएको कुरा, 3-4 वर्ष अगाडिको कुरा
यो पहिला हल्ला जस्तै अहिले पनि हल्लै त हुँदैन नि, के छ ठ्याक्कै भनिदिनुहोस्, कहिले बिहा गर्दै हुनुहुन्छ होला?
होइन। ठ्याक्कै भन्दाखेरि अब यही महिनामा 24-25 गते भन्नुभएको छ होइन। अस्ति 13 गते नै गर्ने भनेका थियौँ। मेरो घरबाट पनि स्वीकृति मैले पाइसकेको थिएँ, मेरो दिदीहरू मेरो भाइहरू सबैजना खुसी हुनुहुन्थ्यो। 13 गते हाम्रो विनय सरको घरमा जुठो परेको हुनाले चाहिँ यो विवाह रोकिएको, अब चाहिँ 24-25 गते हुन्छ।
अब हिजोको भिडियोलाई निहाल्दाखेरि धेरैले के भनिरहेका छन् भने विनयजङ बस्नेत धेरै पीडामा हुनुहुन्छ बा पहिलाको बाटोतिर पो फर्किनु भयो कि भन्ने प्रसङ्ग जोडिरहेका छन्। तपाईँ त नजिकको मित्र, के हो खास यथार्थ बताइदिनुहोस् न।
यति बेला साँच्चीकै हाम्रो विनय सर पीडामै हुनुहुन्छ, किनभने उहाँलाई चाहिँ चितवनबाट अथवा लगायत अन्य ठाउँबाट धेरै खालको कुराहरू आइरहेको थियो, जुन हजुरहरूले पनि खिच्नु भएको थियो होला होइन। त्यो कुराहरू देखिरहनु भएको थियो, त्यति टेन्सनहरू थियो। र विनय सर पहिलाको बाटोमा जानुहुन्न, किनभने 1-2 दिन हो, जुन पहिला जस्तो अवस्थामा हुनुहुन्थ्यो सायद यति बेला पनि हिजो पनि उहाँले चाहिँ अलिकति मादक पदार्थ युज गरेर नै बोल्नु भएको थियो होइन। सायद खुसी भएर पनि हिजो उहाँले खानुभएको थियो र पछिल्लो बाटोमा जानुहुन्न।
भनेपछि तपाईँले विनयजीलाई फेरि त्यो बाटोमा जान दिनु, अझ तपाईँको पनि भूमिका रहन्छ।
मैले जान नदिने भन्दा पनि मैले रोकेर कोही रोकिने होइन, यदि कोही आफ्नो बाटोमा जान चाहन्छ भने त्यसलाई जति रोके पनि त्यो रोकिँदैन कि होइन। तर विनय शर्मा आफैमा एउटा आत्मविश्वास छ कि म त्यो बाटोमा जान्न भनेर। हजुर
त्यही त, तपाईँहरू सँगै हुनुहुन्छ। योभन्दा पहिला पहिलाका दिनहरूमा विनयजङजीलाई हेर्ने हो भने यही पशुपति क्षेत्रमा होइन अन्य व्यक्तिहरूसँग लास सद्गत गरिरहेको देख्थ्यौँ होइन, छोरी पनि हुनुहुन्थ्यो सपनाजी।
हजुर हजुर हजुर।
अहिले त सँगै देखिनुहुन्न नि सपनाजी, खोइ के भइरहेछ बिचमा, के छ, के लाग्छ?
यो विषयको कुरा मलाई खासै थाहा छैन, किनभने सपना हाम्रो नेपालगञ्ज जान्थिन् कि होइन। उसले नै हाम्रो नेपालगञ्जमा यो व्यवहार व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको शाखा स्थापना गरेर हामीलाई जो सम्पूर्ण जिम्मा दिएकी थिइन्, एउटा महिला अगाडि बढ्नुपर्छ भन्ने उनको धारणा थियो होइन। र पछिल्लो समयमा अहिले उनी आफ्नो बुवा अथवा बाउसँग छैनन्, किनभने आफ्नै कामले होला, आफ्नै बिजीले गर्दाखेरि होला। र नेपालगञ्ज रहँदाखेरि चाहिँ उनले एउटा कुरा भनेको थिइन् कि अब दसैँपछि सायद म फर्किन्न होला भन्दै थिइन्, किनभने उसको पढाइ पनि थियो, पढ्छु भनेर आएकी थिइन्, त्यही भएर पनि होला सायद नआएको।
तर तपाईँहरू त साथी जस्तो कहिलेकाहीँ एउटै ड्रेसमा पनि हामी देख्थ्यौँ होइन, केही न केही त सेयर गर्नुहुन्थ्यो होला नि। बा विनयजङ सरसँग केही मनमुटाव छ कि केही कुराहरू खोतल्नु भएको छैन?
होइन, त्यस्तो मन मुटाव थिएन, किनभने एउटै घरमा बसिरहँदाखेरि सानोतिनो कुरा त भइरहन्छ। किनभने हजुरको घरमा बच्चा हुनुहुन्छ भने हजुरले पक्कै नै गाली गर्नुहुन्छ होला, कुट्नुहुन्छ होला, त्यो त भइरहन्छ नि। हाम्रो विनयजङ बस्नेत सपनाको एउटा बुवा गार्जियन भएर उसलाई अगाडि बढाइरहनु भएको थियो। सानोतिनो कुरा भएको थियो होला अथवा झगडा हुन्थ्यो होला, उसले कतै भनाइ खाएको थियो होला सायद होइन, कुनै बेला पिटाइ पनि खाएको थियो होला सायद, त्यसलाई ठुलो रूपमा लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर उहाँले अन्तर्वार्तामा भन्नुहुन्थ्यो म विनयजङ सरको जुन संस्था छ त्यसको म केही पनि होइन, म एउटा भोलिन्टियर मात्रै गरेको हुँ भन्ने हिसाबले त दुईजना बिचको अलिकति फाटो जस्तो देखियो नि।
होइन, त्यस्तो फाटो होइन, उसले म भोलिन्टियर हुँ भनेर मलाई पनि पहिला भनेको थियो, किनभने हाम्रो संस्थामा ऊ 81 आएर काम गर्न थालिसकेपछि सायद भोलिन्टियर नै भन्नुपर्छ हामीले होइन। र उसलाई चाहिँ हाम्रो विनयजङ बस्नेतले चाहिँ संयोजक भनेर पहिलेदेखि भन्दै गर्नुभएको थियो र हिजो मात्रै हाम्रो एउटा प्रेस मिट भयो, हाम्रो चाहिँ केन्द्रीय भेला थियो, त्यसमा चाहिँ सबैलाई पद दिने कुरा पनि थियो र सपनालाई पनि फोन गर्नुभएको थियो, उसलाई संयोजकै बनाउने भन्नुभएको थियो होइन। त्यति बेला पद उसलाई एउटा पद चयन भएको थिएन र ऊ भोलिन्टियरको रूपमा थियो, कुरा त्यति नै हो।
तर अरूले हेर्दाखेरि के हेरिरहेका छन् भने हिजो जुन ठाउँमा विनयजङ सपना बहिनी होइन बाउ छोरी देखिन्थे, अहिले देखिन छोडिसकेपछि र विनयजङको अहिलेको अवस्था देख्दा र अघि पनि सपनालाई सम्झेर रुँदै हुनुहुन्थ्यो, पक्कै भित्र केही छ कि भन्ने कुरा छ क्या, त्यसलाई चाहिँ अलिकति तपाईँले कसरी निहाल्नु भएको छ भित्री?
हजुर, होइन, अनि त्यस्तो भित्र के छ भन्दा पनि 3-4 महिना साथ लगभग बाउ छोरीले सँगै काम गर्नुभएको थियो र हामीले एक दिन अथवा कुनै कुकुरलाई कुनै बिरालोको बच्चालाई ल्याएर घरमा राख्छौँ भने त्यो माया छुट्टै प्रकारको हुन्छ। सपना त एउटा मानव हो, ऊ छोरी भएर बसेको होइन, 3-4 महिना सँगै बसिरहँदाखेरि एक्कासी अलिकति टाढा हुँदाखेरि नराम्रो जसलाई पनि लाग्छ होइन। एउटा माया, बाउ छोरीको मायाले गर्दाखेरि विनय सर पनि अलिकति पीडामा हुनुहुन्छ होइन, त्यही हो, अरू केही पनि होइन कुरा।
जस्तो अब हिजोको प्रसङ्गमा तपाईँहरूले प्रेस मिट विवाहकै लागि गर्नुभएको थियो, अब अलग प्रसङ्गमा जाँदा कसरी त्यहाँ ठोक्किनु भयो? विवाहतिर बङ्गियो नि त सबै कथावस्तु।
होइन, प्रेस मिट चाहिँ विवाहको लागि नै गरेको होइन, हाम्रो चाहिँ केन्द्रीय भेला भनेर गरेका थियौँ होइन। हाम्रो सतत 7वटा प्रदेशको हामीले सबैजनालाई बोलाएको थियौँ, सबैजना आउनु नसक्ने भएको हुनाले र अब त्यहाँ कुरा गर्दै गर्दा क्रममा चाहिँ हाम्रो मिडिया कर्मी साथीहरूले नै त्यो विवाहको कुरा सुनिरहनु भएको रहेछ होइन, उहाँहरूले नै के रहेछ भनेर क्वेसन गरिहाल्नु भयो र हामीले पनि त्यति बेला नै सार्वजनिक गरेको। खासमा यो प्रेस मिट विवाहको लागि नै भनेर होइन।
खुसी हुनुहुन्थ्यो हिजो त्यसो भए मिडिया समक्ष आएर विवाह गर्दैछौँ भन्दा खुसी हुनुहुन्थ्यो।
हजुर, खुसी थियौँ। हजुर हजुर,
तर अहिले कतिपय मिडियामा भनिरहेका छन् विनयजङ बस्नेतजीले त्यतिखेर पत्रकारमाथि दुर्व्यवहार गर्नुभयो भनेर आरोप लगाइरहेछन् नि, कसरी हेर्नु भएको छ तपाईँ? तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ।
अलिकति दुर्व्यवहार नै भन्नुपर्छ होइन, किनभने विनयजङ बस्नेतको पनि अलिकति गल्ती छ, उहाँ चाहिँ छिटै आवेशमा हुनुहुन्छ, हिजो पनि आवेशमा आउनुभयो र सायद मलाई लाग्छ त्यो पत्रकार दिदीको पनि अलिकति गल्ती थियो, किनभने हाम्रो पर्सनल लाइफको कुराहरू भइरहेको थियो, उहाँले चाहिँ एक्कासी आएर सायद उहाँ चलचित्र पत्रकार हुनुहुन्छ होइन, र हाम्रो उहाँले एउटा सामाजिक कार्य गर्ने व्यक्तिको एउटा पर्सनल कुरा भइरहँदाखेरि उहाँले बिचमा अनावश्यक क्वेसन गर्नु पर्थ्यो जस्तो चाहिँ मलाई लागेन क्या। दुवै पक्षको गल्ती छ, बराबर गल्ती छ। हजुर,
जस्तो विनयजीले त्यतिखेर माफी मागिसक्नुभयो।
आफूले गल्ती गरेपछि माफी माग्नुपर्छ। विनय सरलाई पनि लाग्यो कि मैले गल्ती गरेँ जस्तो लाग्यो उहाँलाई, उहाँले माफी सरी भन्नुभयो होला।
अब अलिकति म पछाडि फर्केर हेर्दा हिजोका दिनदेखि विनयजीलाई हेर्दै जाँदाखेरि होइन यही ठाउँमा धेरैजना व्यक्तिहरूलाई हामीले पायौँ। उहाँले जस्तो पहिला पनि पबित्राजीसँग चाहिँ लास सद्गत गरिरहनु भएको थियो, त्यस पछाडि सपनाजीसँग, अहिले तपाईँसँग गरिरहनु भएको छ होइन, तपाईँहरू मिलेर अगाडि बढिरहनु भएको छ, अझ विवाह पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर,
कन्टिन्यू त हुन्छ नि, के छ
कन्टिन्यू हुँदैन त, विवाह जस्तो कुरा पनि अप्ठ्यारो हुन्छ र नि।
होइन? विवाह पछाडि काम चाहिँ कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने प्रसङ्गमा, किनभने सपनाजीले पनि अहिले छोडे जस्तो देखिन्छ, पबित्राजी पनि अहिले त्यति आएको देखिँदैन होइन, वा तपाईँले पनि यो सद्गत गर्ने काम केही समय मात्रै एउटा भनौँ न उसको टिआरपीको लागि मात्रै गरिरहनु भएको छ के छ?
काम किन कन्टिन्यू हुँदैन? काम त होइन होइन, मैले यहाँ मात्रै आएर सतत गरेको होइन कि जब हाम्रो नेपालगञ्जमा शाखा विस्तार भयो त्यति बेलादेखि नै गर्दै आएको र अहिले आएर म यहीँ भएको हुनाले मात्रै मैले यहाँको लास्टहरू सतत गरेको। अब सँगै भइसकेपछि होइन, विनय सरको जुन काम छ त्यही कामलाई मैले साथ दिन्छु भनेर त आएको म होइन, र जुन काम उहाँले गर्नुहुन्छ त्यही काम गर्ने कन्टिन्यू जान्छु।
भनेपछि तपाईँलाई सपनाको आमा भन्दा भयो,
भन्दा भएन, सपनाले भन्नु पर्यो होइन, किनभने योभन्दा अगाडि पनि सायद सपनाले एकचोटि भनेको थियो जति बेला लकडाउनको बेला उसले भनिसकेको छ मलाई, किनभने जब लकडाउनको बेला म चाहिँ नेपालगञ्जमा थिएँ होइन, त्यति बेला विनय सर र म फेसबुकमा ब्लग थियौँ क्या, विनय सरले नै गर्नुभएको थियो।
तर बुवा आमा भइसकेपछि त आमा भन्न मिल्यो नि त, अब हुँदै हुनुहुन्छ।
पछि सपना आइसकेपछि सायद विनय सरले सपनासँग कुरा गर्नुभएको थियो होला मेरो बारेमा होइन, र ब्लग खोलिसकेपछि एक्कासी भिडियो कल आयो र सपनाले नै कुरा गरेको, उसले नै पहिलोपटक मलाई मम्मी भनेको थियो। हजुर, भनिसकेले भन।
यो बिचमा ब्लक अनब्लक के छ, यो बिचमा के हुन्छ कहिलेकाहीँ?
त्यो त्यस्तो केही पनि होइन, म मिडिया क्षेत्रमा काम गर्दै थिएँ। एक्कासी म आफ्नो घर नेपालगञ्ज गएँ होइन। त्यति बेला चाहिँ मेरो मन चाहिँ आफ्नै साथी मिडियाकै साथीहरूबाट मेरो धेरै मन दुखेको थियो र मैले एउटा स्ट्याटस राखेको थिएँ क्या फेसबुकमा। त्यो स्ट्याटस चाहिँ विनय सरलाई पढ्न गएछ, उहाँले चाहिँ मेरो लागि नै होला भनेर ब्लक गरिदिनु भएछ। हजुर, जब पछि थाहा भयो उहाँले सपना आइसकेपछि खोल्नुभयो, सपना फेसबुकमा खोल्नुभयो होला सायद होइन।
मान्छेबाट सानातिना कमी कमजोरी चाहिँ हुन्छन् भन्ने मात्र हो।
कमी कमजोरी भइरहन्छ हजुर।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।
के त्यो बस्यो त?
अलिक ठुलै ऊ बनाउन सक्छ, पुकार छ यहाँ होइन। कहिले सानो कुराले पनि मान्छेलाई ठुलो अवस्था बनाउन सक्छ। मैले चितवनका त्यो सीताको यिनीहरूले त्यो हुन त भन्न नआउने त्यो हो होइन, मैले भन्नुपर्छ। चितवनमा चाहिँ नि अब विनय बसन्त फरार, विनय बसन्त यो त्यो त्यो भएर लेख्दाखेरि साँच्चै के क्या हामी जस्तो हामी रिकभरिङहरूलाई
तिनैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ। के छ तपाईँहरूलाई गाडीमा विनयजीसँग देखिरहेका थियौँ, अहिले हामी भैँसेपाटी आइपुगेका छौँ। खास के भएको थियो र कसरी यहाँ लिएर आउनुभएको छ अथवा कहाँ लिएर जाँदै हुनुहुन्छ विनयजीलाई, अलिकति मैले सोध्न चाहेँ पवित्राजीबाट। पबित्राजी थोरै बताइदिनुहोस् न।
अब धेरै समयदेखि लगभग 3 महिना नै भयो होला विनय दाई एकदम अस्वस्थ अवस्थामा हुनुहुन्थ्यो होइन। अनि त्यही भएर अब यस्तो भयो कि अब धेरै अलिक दुःख पीडा कहिलेकाहीँ मान्छेलाई हुन्छ नि त, त्यही भएर धेरै ठाउँबाट टर्चर पनि भयो, घरमा एकदमै गाह्रो भयो। बिहान भइसकेपछि वाक वाक गर्ने, भमिट गर्ने सबै होइन, केही खान नहुने, चिया पनि खाएको वाक वाक आउने त्यस्तो भइसकेपछि चाहिँ अब अलि दिन डक्टरले पनि अलि दिन रेस्ट गर्नुपर्छ भनेर भन्ने कुरा आइसकेपछि चाहिँ हामीले यहाँ क्लियर भिजनमा लिएर आएका छौँ उहाँलाई। अलि दिनको लागि एक हप्ता 5 दिन 10 दिनको लागि चाहिँ।
एक हप्ता 10 दिनको लागि।
पूजाजी के भन्न चाहनुहुन्छ?
हजुर, त्यही पबित्रा दिदीले सबै कुरा भनिसक्नु भएको छ। सबैलाई थाहा भएको कुरा पनि यो सोसियल मिडियामा आइसकेको कुरा पनि हो कि विनय सरको स्वास्थ्यमा चाहिँ अलिकति खराबी आएको थियो, अस्वस्थ हुनुहुन्थ्यो उहाँ चाहिँ। अस्वस्थ भएको हुनाले चाहिँ उहाँलाई उपचारको लागि भनौँ होइन, उहाँले पाउने तरिकाको उपचारको लागि चाहिँ अहिले क्लियर भिजनमा लिएर आएको छौँ। हाम्रो राजु दाई, पबित्रा दिदी सबैजना।
राजु दाई थोरै बताइदिनुहोस् न अलिकति।
उहाँहरूले भने जस्तै हो। आज हामी यो रातमा पनि उहाँले हामीले विनय दाईलाई लिएर आउनुपर्ने बाध्य पऱ्यो होइन। उहाँलाई यो चाहिँ बाध्य कसले बनायो त्यो व्यक्ति हामी खोज्छौँ होइन, त्यो व्यक्ति आउनुपर्छ अगाडि भन्ने चाहन्छौँ हामी। जसरी चाहिँ अहिले चाहिँ हामीले यो केयर भिजनमा ल्याएर हामीले र्याप सेन्टरमा राख्नु पऱ्यो दाईलाई, भोलि त्यो व्यक्तिलाई राख्नु परोस्। र म यति नै भन्छु, जो व्यक्तिले जसरी उहाँलाई चाहिँ यो चाहिँ उसमा पुऱ्याउनु भयो नि, त्यो व्यक्ति अगाडि आउनुपर्छ। तपाईँहरूको पनि काम हो, छानबिन गर्नुपर्छ। भोलि दाई तल माथि भयो भने हामी छोड्नेवाला छैनौँ। तर ठिक छ, र अहिले हामीले जुन अवस्थामा ल्याएको छौँ, दाई धेरै नाजुक हुनुहुन्छ, धेरै नाजुक हुनुहुन्छ, रुँदै हुनुहुन्छ भित्र गएर। त्यो आँसुको मूल्य कसले गरिदिने कि, आँसुको मूल्य कसले हेरिदिने? त्यो आज त्यो व्यक्ति यस्तो मरेर बाँचिरहेको छ, एकदम पल पल रुइरहेको छ भित्रभित्र, तर खोइ त उसको आँसु पुछ्ने को हो त? यत्रो व्यक्तिलाई यत्रो महान व्यक्ति बनाए, त्यो व्यक्तिहरू कहाँ हरायो त आज? त्यो व्यक्तिहरू किन आएन? त्यो व्यक्तिहरू आउनुपर्छ भन्ने म एकदमै सोच र मेरो एकदमै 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 म यहाँबाट उहाँहरूलाई चाहिँ एकदमै आह्वान गर्छु म, र आउनुपर्छ।
भनेपछि विनयजीले भनाइअनुसार भनौँ न, उहाँले जुन व्यक्तिहरूलाई माथिल्लो तहसम्म पुर्याउनु भयो तिनै व्यक्तिहरूले दिएको टर्चर सहन नसकेर अहिले उपचार गर्न ल्याउनु पर्यो भन्नुहुन्छ।
एकदमै मलाई त्यहीसम्म लाग्छ। उहाँको जुन आवाज छ, उहाँको जुन भित्री हृदय रुइरहेको छ नि, मलाई त्यही नै लागिरहेछ।
जस्तो पबित्राजी रुँदै पनि हुनुहुन्छ, हामी त्यहाँ भित्र पनि थियौँ होइन, विनयजी पनि रुँदै हुनुहुन्थ्यो। केही कुराहरू त साट्नु भएको होला, केही भन्न सक्ने अहिलेको समयमा केही भन्न सक्ने छ भने भनिदिनुहोस् न।
होइन, अब हामी सबैको अभिभावक हो नि त। अब यो अवस्थामा देखिने मान्छे नै होइन कि, मैले 6 वर्षदेखि सङ्गत गरेको मान्छे होइन, सधैँभरि अरूको दुःखमा रमाउने, अरूलाई खुसी बनाउने मान्छे आज उहाँ आफै यो अवस्थामा देख्दाखेरि एकदमै धेरै पीडा हुँदो रहेछ। मैले त मेरो आमा समान मान्छु होइन, तर आज जसले टर्चर दिएर, मानसिक रूपमा टर्चर दिएर विनय दाईलाई यो अवस्थामा पुऱ्याएको छ नि, त्योहरूलाई कहिले पनि राम्रो हुँदैन होइन। भगवान्ले हेरिरहेछ कसले के गरिरहेछ, कसले के गरिरहेछ भनेर। जब एउटा सामाजिक काम गर्ने समाजसेवीले आज यो अवस्थामा पुऱ्याउने, टर्चर दिने, उसको खुट्टा तान्न खोज्ने, अनेक गर्ने मान्छेले चाहिँ कहिले पनि राम्रो हुँदैन। आज यो अवस्थामा देखिने मान्छे नै होइन कि, हामी सधैँभरि उसको आडमा बाँच्ने मान्छे, उसको भरमा बाँच्ने मान्छे, हाम्रो बाउ आमा सबै भने नि उयो होइन। तर आज उही यो अवस्थामा हुँदाखेरि चाहिँ आज यो ठाउँमा लिएर मन बाँधेर यो ठाउँमा राख्नु पर्दाखेरि चाहिँ धेरै पीडा भएको छ। त्यही हो, त्यही भएर हरेक दिन हामी रोएर नै बस्थ्यौँ। पूजाले सम्हालिरहेको थियो दाइलाई होइन कति ठाउँमा। अनि राजु दाई अनि पछिल्लो समय हामीलाई साथ दिएर आउनु भएको छ। आज धेरै दुःख लागिरहेछ।
पक्कै पनि
विनय सर धेरै सहनशील हुनुहुन्थ्यो कि, उहाँले आजसम्म 3 महिना भइसक्यो, उहाँको मनमा धेरै खालको पीडाहरू रहेछ।
एकदमै
उहाँले हामीलाई कहिले पनि भन्नु भएन। जति हामीले सोध्ने प्रयास गर्दाखेरि पनि बरु उहाँले हामीलाई गाली गरेर अथवा आफ्नो मनको कुरा कसरी लुकाउन सकिन्छ सधैँ त्यो प्रयास गर्नुभयो क्या। आज गाडीमा आउँदाखेरि अलिकति भन्नुभयो कि मेरो मनमा धेरै पीडाहरू थियो, जुन पीडाहरू मैले सहन सकिनँ मात्रै भन्नुभयो। अझै धेरै खोतल्दाखेरि चाहिँ उहाँले हामीलाई केही पनि भन्नु भएन। सायद भोलिको दिनमा उहाँले भन्नुहुन्छ कि होइन।
हो,
बाँकी भएपछि चाहिँ हामीले भोलि उहाँलाई सोधेर अथवा उहाँलाई राखेर नै कुरा गरौँला, उहाँको मनमा के कस्ता खालका कुराहरू रहेछ भनेर। तर विनय सर धेरै नै सहनशील व्यक्ति, जसले जे भने पनि सहने, कसैलाई सेयर नगर्ने,
एकदमै। अहिले पछिल्लो समय धेरै गाह्रो, बोले पनि एकदमै गाह्रो अवस्था कि, जे खाए पनि भमिट गर्ने हुन्छ नि, त्यो शरीरै कमजोर भएर लास्ट स्टेजमा पुगिसकेपछि हामीले यहाँ लिएर आएको होइन। एकदमै अब हामी त्यहाँ बस्न पनि सकिँदैन, त्यहाँ बस्न पनि मिल्दैन नियमअनुसार होइन। त्यही भएर एकदमै गाह्रो भइरहेको छ हामीलाई पनि। आज हाम्रो आफ्नो आमालाई, आफ्नो बाउलाई, आज बेवारिसीहरूको पितालाई, बाउलाई आज त्यहाँ लगेर राख्दाखेरि होइन, चाँडै निको होस्, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामी तिनैजना गर्न
सबैजनाले
एकदम एकदम
चाहन्छौँ।
गर्छ।
एकदम एकदम।
सबैजना दर्शकले पनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला भन्न चाहन्छौँ हामी भोलि।
तर आज विनय सरलाई यो ठाउँमा देखेर पनि धेरैजनाले नराम्रो भन्नुहुन्छ होला होइन, नराम्रो तरिकाले नहेरिदिनु होला, किनभने पहिला उहाँ कस्तो स्थितिबाट माथि उठ्नु भएको थियो, कहिलेकाहीँ फेरि त्यो स्थितिमा पुग्न मान्छेलाई धेरै टाइम नलाग्दो रहेछ भनेर एउटा ज्ञान पनि सिकौँ।
भनेपछि पहिलाकै अवस्थामा पुग्नु भएको हो, त्यसरी बुझ्न सकिन्छ पबित्राजी?
त्यसरी अब पहिलाकै अवस्थामा पुगिसकेको चाहिँ होइन होइन। त्यो भन्दाखेरि पनि शारीरिक रूपमा धेरै नै कमजोर थियो।
पुग्न चाहिँ खोजिएको
त्यो माथि अब कुनै चिज प्रयोग भयो भने त झन् उसलाई त असर पर्न सक्छ नि त, मान्छे मर्ने अवस्थामा पनि पुग्न सकिन्छ नि त। त्यही भएर पनि हामीले यहाँ ल्याउनु पर्ने बाध्यता। दाईहरू हुनुहुन्छ यहाँ, क्लियर भिजनको सतीश दाई अनि पुकार दाई अनि अरू दाईहरू पनि हुनुहुन्छ होइन। उहाँहरूसँग बसेर केही समय रेस्ट होस् शरीरलाई पनि होइन। खानेकुरो केही पनि नखाने त्यहाँ हुँदाखेरि हरेक दिन हिजो बेलुकासम्म पनि राति 9-10 बजे यस्तो अवस्थामा त्यस्तो गाह्रो भइरहँदा मनमा पीडा दुःख भोगेर पनि बेवारिसी लास केएमसीदेखि लिएर पशुपतिमा लिएर आएर ससम्मान ताकबती गर्ने मान्छे हो कि। पाटन हस्पिटल एउटा बेवारिसीले उपचारमा राखिरहेछ, त्यहाँको डाइरेक्टर साहब तीर्थ सर, मिनबहादुर सर, उहाँहरूलाई भनेर प्रत्येक दिन बेवारिसीको गर्नुपर्छ भनेर भन्ने मान्छे हो कि। तर हामीले चाहिँ सहनै सकेनौँ कि एकदम त्यो अवस्था देखेर होइन। त्यो उहाँ नजाने, मेरो धेरै व्यवहार मिलाउनु छ, मैले धेरैलाई उ गर्नु छ, बेवारिसीलाई गर्नुपर्छ भनेर भने तपाईँ नै रहेन भने बेवारिसीको उद्धार कसले गर्छ त? आफ्नै ज्यान रहेन भने त काम त कसले गर्छ त होइन। त्यही भएर चाहिँ हामीले आज जबरजस्ती भए पनि यहाँ ल्याएर राखेको उहाँलाई गाह्रो अवस्थामै पुगिसकेपछि।
उहाँ हजुर, उहाँ त अब सबैलाई चाहिँ अब बेवारिसीहरूलाई चाहिँ व्यवस्थापन गर्ने मान्छेले अब रक्सी नखाने मान्छे पनि रक्सी खाँदै हुनुहुन्छ, धेरै दर्शकहरूले भन्नुहुन्छ। कारण चाहिँ खास के होला र उहाँको अब बिरामी त अब धेरै दिन भइसक्यो उहाँ हुनुभएको चाहिँ, खास उहाँको बिरामी चाहिँ खास के होला त? तपाईँ त अब अहिलेदेखि मात्रै होइन, धेरै पहिलेदेखि उहाँको साथमै हुनुहुन्छ, के हो?
बिरामी चाहिँ यस्तो भयो कि पहिला पहिला पनि हामी 6 वर्षसँगै काम गर्दाखेरि बेवारिसी बेसहाराहरूको लागि दौडिँदाखेरि पनि खाना कहिले पनि नखाने होइन। उहाँ र मैले त कति सायद 3 वर्ष लगभग 4 वर्षसम्म त चियाकै भरमा बस्यो होला कि, सबैलाई थाहा छ। मेरो आमाले भन्नुहुन्थ्यो त मर्छ छिटै भनेर कि, विनय सरलाई पनि खाना खुवा भन्थ्यो। हामीलाई खाना खाने टाइम नै हुँदैन, रातको 12-1 बजे घरमा आइपुग्थ्यो होइन। त्यो टाइममा पनि हामी रातको 1 बजे घरमा आएर खाना पकाउन खोज्दाखेरि पनि खानेकुरा हुँदैन थियो, हरेक हुन्थ्यो। त्यो अवस्था भोगेर गुज्रेर आएको मान्छे हो क्या हामी। आज जुन बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र छ नि, आज त्यत्तिकै यहाँसम्म त्यो नाम चुलिएको होइन कि, धेरै दुःख सङ्घर्ष गरेर आज यहाँसम्म लिएर आएको नाम हो होइन। पछिल्लो समय सबैजना राजु दाई हुनुहुन्छ, पूजाजी सबैजना जोडिनु भएको छ होइन। हामीले यो संस्थालाई अझ मजबुत गरेर अगाडि लैजाउँ भन्दाखेरि आज बिचमा के के भयो, जुन अवस्थामा आज विनय सर पुग्नु भएको छ, त्यो शारीरिक थकान पनि भयो, अनि केही नखाने, शरीरमा केही पनि छैन, अनि त्यो खाली शरीरमा झन् जुन अब त्यो खाइसकेपछि त त्यसले त झन् मान्छे त नाजुक, उसको अवस्था त नाजुक हुँदै गयो नि त। त्यही भएर चाहिँ यहाँ राखेपछि उपचार पनि हुन्छ, हस्पिटलको डक्टरहरू पनि यहीँ आएर उपचार गर्नुहुन्छ, अनि अरू उपचार सबै भनौँ न, दिमागदेखि लिएर मानसिक उपचारदेखि लिएर सबै कुरा यहाँ हुन्छ कि। अनि त्यही भएर चाहिँ हामीले यहाँ लिएर आएको त्यही हो, शारीरिक थकान, दौडादौड।
हजुर, मदिरा चाहिँ अब पहिले उहाँ चाहिँ पिउनुहुन्न थियो, सेवन गर्नुहुन्न थियो, एकाएक कहिलेदेखि यो बिचमा के भयो?
त्यही त मान्छेले चाहिँ अब त्यो पिएको मात्र देखियो होइन, जुन अस्पतालमा हस्पिटलमा लगेको मात्र देखिन्छ, तर के कारणले भएको भन्ने कुरा त कसैलाई पनि थाहा छैन नि त।
कहिलेदेखि खान थाल्नुभयो उहाँले चाहिँ?
त्यो बुझ्ने प्रयास चाहिँ गर्नुपर्छ सबैजनाले होइन।
हजुर।
अब त्यो त अब थाहा भएन, अब जुन बेला मान्छेहरूले टर्चर दिन्छ, तनाव दिन्छ, त्यही बेलादेखि उहाँले खाने हो होइन।
हजुर।
अनि त्यही हो, अब त्यत्तिकै खाँदैन मान्छेलाई, पीडा दुःख त्यत्तिकै हुँदैन, जिन्दगीमा मान्छे त्यत्तिकै लड्दैन होइन। तर एकपटक लडेको हो, एकपटक झुक्किएर कहिलेकाहीँ खाल्टोमा पर्छ नि, त्यस्तै भएको हो कि।
हजुर, हजुर। जुन पहिला पनि विनय सर बस्नुभएको चाहिँ यही रिहाबमा हो?
होइन, यो होइन, अर्कैमा हो, अर्कैमा।
के भन्नुभयो त अब?
अब पहिला त अब शारीरिक रूपमा पनि बलियो थियो होइन हरेक कुरामा, तर अहिले चाहिँ शारीरिक रूपमा पनि कमजोर हुनुहुन्छ कि, खाना केही छैन, 6-7 वर्षदेखिको चियाको भरमा बाँच्ने मान्छे आज पछिल्लो समय केही पनि नखाने, खाली पेटमा त्यो प्रयोग हुँदाखेरि मान्छे त अब बाँच्ने अवस्थामा पुग्दैन नि त।
हजुर हजुर।
त्यही भनेर नि आज जसले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरिराख्नु भएको छ, जुन उहाँको दर्शकहरू हुनुहुन्छ, उहाँको फ्यानहरू हुनुहुन्छ, सबैजनालाई भन्न चाहन्छु म, एकपटक मान्छे काहीँ हुन्छ नि पीडा दुःख हुन्छ, त्यो दुःख पीडालाई बुझिदिनु होला, विनयजङ बस्नेतको शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला, बेवारिसी बेसहाराहरूको लागि भए पनि उहाँलाई हौसला दिनु होला भन्न चाहन्छु म सबैजनालाई। आज तपाईँ हामी सबैजना यहाँ आयो, अब ओम सर हुनुहुन्छ, अनि तपाईँ अनि यहाँ धेरै अनलाइन मिडियाको साथीहरू हुनुहुन्छ होइन, र राजु दाई हामी सबैजनाले आज उहाँलाई यहाँ उपचारको लागि लिएर आएका छौँ। खुसी छौँ, उहाँलाई चाँडो निको होस्, धेरै दिन बस्न नपरोस्, किनकि बेवारिसी बेसहाराको लागि धेरै गर्नु छ।
यो सोच्नै नसकिने भयो। भित्रबाट चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो, कति दिनसम्मलाई बस्ने केही भन्नुभएको छ?
अहिले भन्नुभएको छैन, भोलि नै हामी कुरा गर्छौँ र उहाँ आफैले भन्नुहुन्छ होला भोलि।
थाहा छैन, अब त्यो भोलि थाहा हुन्छ।
ए, आज चाहिँ छोडिराख्नु मात्रै भएको छ होइन त?
एकदम भोलि कुरा गर्छौँ।
हस् हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
ल हस्, हस्।